नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, बालेनको स्ट्याटसपछि डोनाल्ड ट्रम्पले बालेन शाहलाई रिप्लाई दिएका छन्। अरू नेताहरूको पोस्टलाई अस्त नगर्ने डोनाल्ड ट्रम्पले भर्खरै राष्ट्रपति भए लगत्तै बालेनले हालेको स्ट्याटसको रिप्लाई दिएका छन्। आखिर डोनाल्ड ट्रम्पले कस्तो रिप्लाई दिएका छन् त बालेन शाहलाई, आउनुहोस् भिडियोमै हेरौँ एकैछिन, त्यसपछि हामी फेरि चर्चा गर्नेछौँ।
Dear Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still greatest, but I respect leaders who want to build their own nations, strong nations, leadership. Just like me, keep working hard to make Nepal great. Who knows? Maybe I'll be visit someday. Huge possibility.
दर्शकवृन्दहरू, कस्तो लाग्यो त डोनाल्ड ट्रम्पले दिएको यो बालेनलाई सन्देश? राम्रो लागे राम्रो लेख्नुहोस् र नराम्रो लागे नराम्रो लेख्नुहोस्। बालेनले 3 दिन मात्र अगाडि हालेका थिए स्ट्याटस। हालेको स्ट्याटस अहिले देशभर मात्रै नभइकन विदेशमा पनि यतिखेर भाइरल भएको छ। बालेनले अमेरिकालाई लक्षित गरेर स्ट्याटस हालेका थिए, जुन डिभी लोटरीको बारेमा थियो, जसले त्यही हामी नेपाली बन्द गर्न पनि सुझाव दिएका छन्। 3 दिन मात्रै भएको थियो, तर उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जवाफ फर्काएका छन्। उनीहरूले भनेका छन् कि नेपाल र काठमाडौँ निकै नै सुन्दर हो र बालेन त्यसको एकदम फन्टास्टिक लिडर हो। तपाईँले जुन काम गर्नुभएको छ त्यो एकदम राम्रो छ, गुड जब बालेन पनि भनेका छन्। उनीहरूले भनेका छन् कि म पनि कुनै दिन नेपाल घुम्न आउनेछु र त्यो ठुलो सम्भावना रहेको छ। दर्शकवृन्द, नेपाली नेताहरूले गरेको भ्रष्टाचार अमेरिकाले छर्लङ्ग पारिसकेको छ। ठुला र ठुला कारोबार भ्रष्टाचार सबै विदेशबाट नै हुने गरेको भनेर तथ्याङ्क निकालिसकेको छ। अमेरिकी संस्था युएसएआइडीले पनि विभिन्न संस्थाहरूलाई विभिन्न कार्यक्रम र काम गर्न दिएको पैसा नेता र कार्य कर्मचारी मिलेर खर्च गरेर भने पनि विज्ञप्ति निकालिसकेको छ। डोनाल्ड ट्रम्पले आफ्नो स्ट्याटस मार्फतै बालेनलाई आफ्नो देश पनि घुम्न आउने गरेर निम्तो दिएका छन्। बालेन शाहलाई निम्तो दिन उनीहरूले आफै मुख खोलेका छन् भने अरू कुनै पनि नेतालाई यस्तो इन्भाइट उनले अहिलेसम्म गरेका छैनन्। दर्शकवृन्दहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव र राय सल्लाह कमेन्ट बक्समा दिन नभुल्नुहोला। हामी यस्ता यस्तै भिडियोहरू देश विदेशमा घटेका घटनाहरू जस्ताको तस्तै यथार्थवादमा उतारेर सधैँ नै तपाईँ माझ प्रस्तुत गरिन्छौँ। कृपया हाम्रो भिडियो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, किनकि यस्तै यस्तै भिडियोहरू तपाईँ माझ छिटै नै पुगोस् भन्ने हाम्रो चाहना रहेको छ।